नमस्कार, नारायाणी बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम नारायाणी बहसमा हामी समसामयिक विषयमा कुराकानी गर्छौँ, शिक्षा, स्वास्थ्य, सामाजिक विषय उठान गर्छौँ र यसै सन्दर्भमा आज हामी वीरगन्जमा नर्सिङको पढाइ जुन हुन्छ त्यसमा कति स्कोप छ, नर्सिङको पढाइ कति सजिलो छ, वीरगन्जमा नर्सिङको हब पनि बनिरहेछ हामी बुझ्न सक्छौँ। यहाँ मेडिकल कलेजहरू, इन्स्टिच्युटहरू खुलिरहेका छन्, तर यहीँ वीरगन्जको वासीले त्यसको चाहिँ कति फाइदा उठाउन सकिरहेछन् अथवा यहीँको मान्छेले कति त्यसमा अलिकति इन्ट्रेस्ट देखाउनु भएको छ, यही विषयमा रहेर हामी कुराकानी गर्छौँ। र आज हामीसँग कुराकानी गर्नको लागि Evergreen Technical Institute of Health साइन्सका सञ्चालक हुनुहुन्छ सन्जु शाह, उहाँसँग हामी कुराकानी गर्छौँ र उहाँ अझ के काम गर्नुहुन्छ, उहाँको पेसाको विषयमा अझ पनि हामी जान्ने प्रयास पनि गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले एउटा इन्स्टिच्युटको सञ्चालक मात्रै भने, यो अलावा सर के केमा आबद्ध हुनुहुन्छ, थोरै आफ्नो बारेमा भनिदिनुहोस् न।
पहिला म परिचयबाट सुरु गर्छु। मेरो नाम सन्जु शाह, घर मेरो प्रवानीपुर गाउँपालिका, वार्ड नम्बर 5। अहिले म Evergreen Technical Institute of Health साइन्सको म अहिले डाइरेक्टर मध्येबाट र नेपालभरि नै सिटिइभिटीद्वारा मान्यता प्राप्त जति शिक्षण संस्थाहरू छन् त्यसको एउटा छाता सङ्गठन छ फोरम फर हेल्थ साइन्स, त्यसको म केन्द्रीय सदस्य पनि हुँ र जसमा नेपाल 12 निर्वाचन क्षेत्र नम्बर 4 को म संयोजक पनि हुँ।
हजुर, सुरु गरौँ हामी। यो नर्सिङ कलेज नै चिनिन्छ, हामीले Technical Institute of Health Science भने पनि नर्सिङ पढाइ हुने कलेज हामी बुझ्छौँ। यो फरक हो कि ठिक हो? नर्सिङ मात्र पढाइ हुन्छ कि अरू पनि केही हुन्छ त्यहाँ?
नर्सिङ भन्नाले यो श्वासको कार्यक्रम हो र श्वास सम्बन्धी नै पढाइहरू हुन्छ। हाम्रो कलेजमा हामीले दुईवटा फ्याकल्टीहरू चलाइरहेका छौँ, एउटा एचए हेल्थको सम्बन्धी र अर्को नर्सिङ भन्नाले पिसिएल नर्सिङको हामी डिप्लोमा लेभलमा हामीले पढाइहरू सञ्चालन गरिरहेका छौँ।
नर्सिङ पढाइप्रति अहिले कस्तो छ, मान्छेहरूको चासो छ कि छैन, के पाउनु भएको छ यहाँहरूले?
होइन, नर्सिङ प्रति त धेरै ठुलो चासो छ, युवाहरूको धेरै ठुलो रुचि छ। देशमा लगभग प्रत्येक वर्ष हामी हेरिरहेछौँ कि लगभग 25,000 जति युवाहरू नर्सिङ पढ्नको लागि फर्महरू भर्छन्, एप्लाई गर्छन्। तर यहाँ शिक्षण संस्थाहरू अब नेपाल सरकारको नीति नियम को गर्दाखेरि पहिला जुन धेरै शिक्षण संस्थाहरू 100 बेड हस्पिटल नभएको कारणले गर्दाखेरि नर्सिङ कलेजहरू बन्द परेका छन् होइन। लगभग 67-68 वटा जति शिक्षण संस्थाहरू नर्सिङ कलेजहरू अहिले सञ्चालनमा छन्। हामीले लगभग 2500 देखि 3000सम्म नर्सिङको स्टुडेन्टहरूलाई अहिले हामीले शिक्षा व्यवस्थामा हामीले सुविधाहरू दिन पाएका छौँ, पढाउन पाएका छौँ होइन। र बाँकी जति पनि इच्छुक विद्यार्थीहरू छन् त्यो यसबाट वञ्चित छन्। त्यस कारणले गर्दाखेरि अब जुन नीति बनाउने होइन, नियम बनाउने सिटिइभिटी जुन निकाय छ होइन, उसले चाहिँ आफ्नो यो निजी संस्थाहरूलाई हेर्ने जुन एउटा दृष्टिकोण छ, पक्कै त्यो दृष्टिकोण कहीँ न कहीँ त्यति जुन छ समन्वयकारी भूमिकामा छैन होइन। निजी राज्यले निजी संस्था र शिक्षण संस्थाहरूसँग समन्वय गरेर होइन अगाडि बढ्यो भने होइन उन शिक्षण संस्थाहरूको जति लगानी हामी गरेका छौँ त्यो लगानी अनुसार हामीलाई पनि एउटा सम्मान दियो भने होइन, त्यो अनुसारले हामीलाई त्यो अनुसारले हेरिदियो भने होइन, हामी अझ पनि 40वटा जुन कोटा छ नर्सिङमा प्रत्येक वर्ष हामी 40वटाको ठाउँमा 80 जना विद्यार्थीलाई पनि पढाउन सक्छौँ एकपटकमा। भन्नाले अरू पनि जुन जति रुचिहरू छ नर्सिङप्रति त्यो विद्यार्थीहरूलाई हामी बढीभन्दा बढी मात्रामा सङ्ख्यामा हामी पढाउन सक्यौँ, त्यो हामीले शिक्षाको अवसर हामी प्रदान गर्न सक्यौँ। तर अब सिटिइभिटीको जुन नीति छ, जुन कार्यक्रम छ, त्यो अन्तर्गत अब बसेर हामीले जति पटक पटक हामीले यो कुराहरूलाई चाहिँ समस्यालाई चाहिँ बोध गराएका हौँ होइन। हामी फोरम फर हेल्थ साइन्सले यो सङ्गठनले पनि पटक पटक यो कुराहरूलाई उठाएको हो। तर जसले नीति बनाउँछ, जसले नियमहरू बनाउँछ होइन, त्यसले सहजीकरण गरेर उसले चाहिँ वास्तै गरेन कि त्यो यो शिक्षण संस्थाहरूलाई धेरै आफूभन्दा धेरै टाढा राख्यो र टाढा बसेर जुन छ पन्छ्याउने कुरोहरू मात्र गर्यो। त्यो कारणले मलाई लाग्छ कि राज्यले हामी निजी जो चाहिँ जति पनि संस्थाहरू छन्, सङ्घ संस्थाहरू छन्, विद्या हाम्रो जुन निजी जुन हाम्रो शिक्षण संस्थाहरू छन् उसँग यदि समन्वयकारी भूमिका राख्यो भने, समन्वय गर्यो भने मलाई लाग्छ कि हामी बढीभन्दा बढी यो जुन स्टुडेन्टहरूलाई हामीले शिक्षाको सेवाहरू हामी प्रदान गर्न सक्यौँ।
हजुर, एकातिर सरकारले चाहिँ प्राविधिक शिक्षा हासिल गरौँ भन्ने जोड दिएको छु भन्छ कि मान्छेलाई रोजगारमूलक होस्, तर यो टेक्निकलमा नर्सिङ पनि पर्छ र तपाईँले 25,000को सङ्ख्यामा हामी 2500 3,000लाई मात्र पढाउन सकिरहेछ भन्नुभयो।
हजुर हजुर हजुर,
यो भइरहँदा समेत चाहिँ किन यति चाहिँ चासो नभएको होला सरकारको अथवा सम्बन्धित निकायको?
यो बुझ्न धेरै गाह्रो छ हैन।
हजुर
यो वास्तवमा सरकारले, राज्यले यो चासो लिनुपर्ने हो। तर अहिले जुन हामी आफ्नो फोरम फर हेल्थ साइन्स जुन एउटा हाम्रो जुन संस्था छ, त्यो संस्थाले पटक पटक यी कुरोहरूलाई ध्यानाकर्षण गराउँदै सिटिभिटीले आएको। अब सिटिभिटीले के गर्छ भने हामी कुरो लिएर त्यहाँ गयो भने कहिले चाहिँ अब तपाईँ शिक्षा मन्त्रालयमा जानुस्, कहिले चिकित्सा शिक्षा आयोगले मलाई अनुमति दिएन हैन, विभिन्न कुरोहरू दोषारोपणहरू लगाएर आफू चाहिँ पन्छिने कामहरू चाहिँ गरिरहेछ। अब सिटिभिटीको जुन हाम्रो शिक्षण संस्थाहरूलाई, प्राइभेट निजी संस्थाहरूलाई जुन एउटा हेर्ने जुन नियत छ, त्यो कहीँ न कहीँ त्यो नियत भनेको शुद्ध छैन हैन।
हजुर
त्यो कारणले गर्दा पनि यो यता यी समस्याहरू पनि हाम्रो निम्तिएको छ।
हजुर। अब जस्तै नर्सिङमा धेरैले फर्म भर्नुहुन्छ अथवा इच्छा जाहेर गर्नुहुन्छ, कमैले अवसर पाउनुहुन्छ पढ्नलाई।
हजुर,
पढिसके पछाडि रोजगारीको ग्यारेन्टी अथवा इन्कम सोर्स बजारमा भनौँ न काम पाउने सहजै कतिको उपलब्धता छ?
भन्नुहोस्, नर्सिङ यो पेसा भनेको यो सेवामूलक पेसा हो, सेवामूलक यो माने यो ऊ हो।
हजुर
त्यो यसमा चाहिँ के छ भने अब नर्सिङको त डिमान्ड भन्नाले हाम्रो देशमा धेरै ठुलो डिमान्ड छ, राष्ट्रिय मात्र होइन, हाम्रो अन्तर्राष्ट्रिय रूपले पनि नर्सिङको धेरै ठुलो डिमान्ड छ। र कहीँ न कहीँ डिमान्ड भएको कारणले गर्दाखेरि रोजगारको अवसरहरू थुप्रै छन्। त्यो कारणले गर्दा पनि नर्सिङप्रति युवाहरू बढी आकर्षण भएका हुन्। अन्तर्राष्ट्रिय रूपमा पनि ठुलो यसको अवसर छ, डिमान्ड छ। त्यो कारणले पनि युवाहरू यसमा चाहिँ आकर्षण भएका छन् होइन। र आर्थिक रूपले पनि होइन, रोजगार सहजै रूपले सुविधाजनक रूपले प्राप्त गरिरहेका छन्, हैन। र राम्रो इन्कम पनि छ यसमा, इन्कम पनि राम्रै गरिरहेका छन्। त्यो कारणले आर्थिक रूपले पनि सबल छन् होइन, आर्थिक रूपले पनि आफूले चाहिँ आत्मनिर्भर बनाउन पाएका छन्।
अब यसमा आत्मनिर्भर बनाउन पनि बनिराख्नुभएको छ भन्नुभयो, तर अब जसरी वीरगन्जमा कलेजहरू छन् होइन, तपाईँहरूले सञ्चालन गरिरहेको छ, यसमा यी वीरगन्ज आसपासको स्थानीय वासीको चाहिँ कतिको सहभागिता छ अथवा कतिको त्यो अवसर सदुपयोग गरिराख्नु भएको छ, चासो देखाइराख्नु भएको छ कि कम्पिटिसनमा बाहिरको मात्रै यहाँ विद्यार्थीहरू हुनुहुन्छ?
हजुर, अब यो कस्तो भयो भने सिटिभिटीले चाहिँ फर्म खोल्छ होइन। अब यहाँका पनि विद्यार्थीहरूको चासो छैन भन्ने छैन, अहिले चासो धेरै बढिरहेछ नर्सिङप्रति। र यहाँका विद्यार्थीहरूले जति हाम्रो कलेजमा अब नाम निकाल्न सफल भए होइन, त्यसको हामीले त्यो नाम निकालेका स्टुडेन्टहरूले भर्ना जति गराएका छन् हामीले पढाउन पाएका छौँ, हामीले पढाइरहेका छौँ, सुविधा दिइरहेका छौँ।
हजुर,
र अब के छ भने शिक्षण संस्था भएपछि यो सिटिभिटीको अब नीति नियम अनुसार के छ भने अब देशभरिको विद्यार्थीले के छ भने संस्थामा भर्न पायो। जुन जुन संस्थामा भर्न पाएर जुन जुन संस्थाले एक्जाम आफ्नो नामहरू निकाल्न पायो, एक्जाम दिन पायो, रिजल्टहरू पास गर्न पायो, नाम निकाल्न पायो। अहिले त के गरेको थियो भने यस वर्ष के छ भने ग्रेडिङ सिस्टम लगाइदिएको थियो, जसको बढी ग्रेडहरू आएको छ, नम्बर पर्सेन्ट पहिला एडमिसन गर्न पायो।
उसले पहिला एडमिसन गर्न पाउँछ,
त्यो हिसाबले के छ भने सिटिभिटीले नै त्यो मान्छेहरूलाई सिलेक्सन गरेर र हामीलाई चाहिँ सिलेक्सन गरेर नाम चाहिँ पुरा एकदम सिलेक्ट गरेर र कोटा बनाएर हामीले पठाइदिन्छ र जुन नाम उसले कोट गर्छ त्यही विद्यार्थीलाई हामी एडमिसन गर्छौँ। त्यो हाम्रो भर्ना गरेर हामी पढाउनु।
उसैलाई तपाईँहरूले भर्ना गरेर पढाउनुहुन्छ। भनेपछि यहीँको कलेज भएपछि यहीँको विद्यार्थीले केही सहुलियत पाउँछन्, पढ्छन्, इन्ट्रेस्ट भयो भने केही हुन्छ भन्ने यसमा छैन भने।
हजुर हजुर, त्यस्तो प्रकारको कुनै पनि त्यस्तो छैन कि हाम्रो हातमा त केही छैन। अब स्थानीय भएकोले अब ल अब हामी 5 जना विद्यार्थीलाई पढाइदिन्छौँ भन्ने कुरा हाम्रो हातमा छैन।
हजुर, भनेपछि यहाँ नर्सिङ विद्यार्थीको एङ्गलले यहाँ नर्सिङ खोल्नु नखोल्नुसँग खासै त्यति प्रभाव पर्दैन।
हजुर, अब उसले चाहिँ मधेस प्रदेशभित्र अब सिस्टम के छ भने मधेस प्रदेशमा पनि सिटिभिटीको कार्यालय छ।
हजुर हजुर
त मधेस प्रदेशले यो कार्यालयले के हुन्छ, मधेस प्रदेशभरिको लाई के भन्छ भने विद्यार्थीहरूलाई चाहिँ उसले चाहिँ फोकस गर्छ बढीभन्दा बढी होइन। र बढी हाम्रो कलेजमा पनि लगभग अहिले 25 देखि 30% लगभग लोकलहरू लोकल हामीले लगभग यतै मधेसको वरिपरिको सेरोफेरोको हामी स्टुडेन्टहरूलाई हामी पढाइरहेछौँ, हामी उनीहरूलाई सुविधा दिइरहेको छौँ।
हजुर, भनेपछि यो एउटा सिस्टम छ, त्यसमा पढ्नको लागि तपाईँले नाम निकाल्नु पर्यो, अझ कम्पिटिसनमा बढी अङ्क ल्याएर पास हुनु पर्यो र त्यसपछि तपाईँले नाम निकाल्न सक्नुहुन्छ। यो छैन कि तपाईँको नजिकको कलेज छ, म फी तिर्न सक्छु, जति पनि पढ्छु भन्ने चाहना राख्यो भने पढ्न पाइँदैन।
होइन, फीको कस्तो छ भने यसको क्राइटेरिया छ। अब सिटिइभिटीले आफ्नो क्राइटेरिया फिसहरू चाहिँ शुल्कहरू चाहिँ तोकिदिएछ। त्यसको हामी त्यसको क्राइटेरियाभित्र बसेर जुन उसको शुल्क छ त्यही शुल्कमा हामी मापदण्डमा बसेर हामी एडमिसन गरेर पैसा फी लिएर हामी चाहिँ आफ्नो शिक्षण संस्थाहरू सञ्चालन गरिरहेका छौँ।
कुन भेगका अथवा कस्तो व्यक्तिहरू त्यहाँ बढी अलि एडमिसन लिइराख्नु भएको छ? एउटा इन्ट्रेस्ट हुन्छ नि, पहिला पहिला भनिन्थ्यो जस्तै पाल्पा गुल्मीतिरको धेरै मान्छेहरू सरकारीमा हुनुहुन्छ, प्रहरीमा हाम्रो जनकपुर धनुषातिर रौतहटतिरको बढी हुन्छ, पर्सा जिल्लाको मान्छे त अलिक सरकारीमा कमै हामी भेट्थ्यौँ, अहिले बल्ल बल्ल अलिकति भइरहेछ। त्यो एङ्गलले यदि एनालाइसिस गर्ने हो भने कुन एरियाको मान्छे अथवा के लक्ष्यले अलिक बढी नर्सिङतिर आकर्षित भइरहेछ?
नर्सिङ त बढी गरेर हामी हाम्रो पहाडतिरको पहाडी भेगको बहिनीहरू बढी यसमा चाहिँ चासो लिएका छन् होइन, र उनीहरूको सङ्ख्या अहिले बढी छ। हाम्रो मधेसको तुलना गर्यो भने उताको सङ्ख्या बढी छ अहिले नर्सिङ।
के कारण होला हाम्रो मधेसको मान्छेले जस्तै यो नर्सिङ पेसालाई अलिकति नेगेटिभ अर्थमा पनि मान्छेले लिन्छ, नर्सिङ गरेर त्यही अब बिरामीको हुन्छ नि हेरविचार गर्दाखेरि सबै काम गर्नुपर्छ, त्यो एङ्गल हो कि अथवा हाम्रो इन्ट्रेस्ट नभए हो कि हामी पढाइमा कमजोर भए हो कि?
के छ भने दुई तिनवटा कारणहरू छ। तपाईँको एकदम यो सान्दर्भिक यो प्रश्न छ। कस्तो भयो भने हामीले मधेसमा चाहिँ आफ्नो छोरीबेटीहरूलाई चाहिँ बढी गरेर चाहिँ घरमै चाहिँ राख्ने, घरको कामहरूमा चाहिँ बढी व्यस्त गर्ने होइन, बाहिर चाहिँ पढाइको लागि बढी चाहिँ हामीले फ्रिडम चाहिँ दिँदैनौँ हामी होइन। त्यो मानसिकता पनि एउटा ठुलो एउटा असर परेको छ हाम्रो समाजमा होइन। र अहिले चाहिँ के भयो भने यो कोभिड जुन भयो नि, हाम्रो कोभिड पछिको जुन हाम्रो नर्सिङ गरेका जुन बहिनीहरू हुन्छन्, जुन उनीहरूले सेवा दिए र नर्सिङको जुन एउटा हामी महत्त्व बुझ्यौँ, त्यो पेसालाई जुन एउटा सम्मानजनक तरिकाले हामीले हेऱ्यौँ, त्यसपछिको त्यो आकर्षणले के भयो भने अब मधेसमा पनि हाम्रो जुन छोरीबेटीहरूले हामीले हेरेपछि होइन, त्यो देखेपछि हामीले चाहिँ एउटा चाहिँ के भयो भने नयाँ चेतना जागेको छ होइन। र बल्ल बल्ल त्यसपछि चाहिँ हाम्रो छोरीबेटीहरू अब पनि हाम्रो नर्सिङ गर्नुपर्छ, यो पेसा चाहिँ एकदम सम्मानजनक पेसा हो होइन, यो एउटा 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 प्रतिष्ठित पेसा हो होइन, र यो परिवारको मात्र होइन हाम्रो समाजको पनि एउटा गर्वको पेसा हो भनेर मान्छेले जब यो सन्देश गएपछि अब चाहिँ हाम्रो यहाँ लोकल चाहिँ मधेसको चाहिँ मधेसतर्फको चाहिँ हाम्रो छोरीबेटीहरू चाहिँ यसतर्फी नर्सिङ पेसातर्फ चाहिँ आकर्षण भएका छन् होइन। र अब बिस्तारै मलाई लाग्छ कि यो सङ्ख्या बढ्दै जान्छ।
हजुर, अब यो तपाईँहरूको कलेजले जस्तै हामी जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको व्यक्तिहरूलाई अलिकति यसमा आकर्षण गर्नलाई अथवा तपाईँको एउटा फोरम पनि छ, त्यो फोरमहरूले मधेसमा यस्तो नर्सिङप्रति आकर्षण बढाउनलाई त्यस्तो चाहिँ जनचेतनामूलक भनौँ न अथवा त्यस्तो प्रचारमूलक कामहरू के हुन्छ कि हुँदैन?
हामीले आफ्नो कलेजबाट जस्तै सामाजिक कार्यक्रमहरू भयो, जस्तै ब्लड डोनेसनहरू कार्यक्रमहरू भयो, मानव सेवाहरूको कार्यक्रमहरू भयो, विभिन्न सामाजिक कार्यक्रमहरूमा हामीले आफ्नो स्टुडेन्टहरूलाई होइन एउटा सामाजिक रूपले अवेरनेस प्रोग्रामहरू कार्यक्रमहरूमा हामी निरन्तर गरिरहेका छौँ। हामी त्यसमा चाहिँ सहभागिता आफ्नो स्टुडेन्टहरूले सहभागी जनाइरहेका छन्, प्रचार प्रसार गरिरहेका छन् होइन। र यसको महत्त्व, यसको विशेषताहरू कसरी झल्किन्छ त समाजमा, कसरी मान्छेले प्रभावित हुन्छ, त्यस्ता कार्यक्रमहरूमा हामी निरन्तर सहभागी पोजिटिभली हामीले गरिरहेका छौँ।
यो नर्सिङ पेसा सेवामूलक पेसा हो, सम्मानजनक पेसा हो भन्ने बुझाउन कति सहज छ कि कठिन छ अझ पनि समुदायलाई?
अहिलेको अवस्थामा धेरै सहज भइसकेको छ होइन। नर्सिङ पेसा भनेको एउटा मर्यादित पेसा हो, एउटा सेवाको पेसा हो। र अहिले के छ भने नर्सिङ गरिसकेपछि नर्सहरूले सहजै रूपले काम गर्न पाउँछन्, देशभित्र मात्र होइन अन्तर्राष्ट्रिय अवसर पनि उनीहरूको लागि ठुलो अवसर छ र त्यो अवसरसँग उनीहरूले प्रतिस्पर्धा गर्न सक्छन् भनेर यो पुरै नर्सिङ त अहिले जुन पढाइ छ एकदम युवाहरूमा एउटा हब बन्न पुगेको छ।
हजुर, वीरगन्जमा कति जति कलेजहरू होलान्, कति जति कलेजहरू पढाइरहेछन् यो नर्सिङ कलेज?
अहिले मलाई लाग्छ लगभग लगभग 6-7 वटा इन्स्टिच्युटहरू भइसकेका छ।
हजुर, भनेपछि वीरगञ्ज पनि यो नर्सिङ कलेजको लागि बिस्तारै हबको रूपमा हुँदैछ।
हजुर। हजुर, एकदम। वीरगञ्ज अब म यसमा के भन्न चाहन्छु भने वीरगञ्ज जसरी हाम्रो भारतसँगको खुला सिमाना बोर्डर छ हाम्रो, खुला रूपले जुन हामीले आवत जावत गर्न सक्छौँ, छोरीबेटीको सवाल छ यहाँ होइन, र त्यो हिसाबले जुन मान्छेहरूले यहाँ सुरक्षित रूपले होइन आवत जावत गर्न सक्छन्, त्यो हिसाबले यो राज्यले, सरकारले र यो निजी क्षेत्रसँग, हाम्रो निजी शिक्षण संस्थाहरूसँग समन्वयकारी भूमिका निर्वाह गर्यो भने, समन्वय गर्यो भने मलाई लाग्छ यो वीरगञ्ज नर्सिङको लागि यो देशभरिकै सबभन्दा ठुलो हब बन्न सक्छ।
हजुर हजुर, यसको लागि अझ तपाईँले त भन्नुभयो सहकार्य गर्नुपर्छ, यसको लागि स्थानीय सरकार, प्रदेश सरकारहरूले कस्तो खालको सहयोग, समर्थन अथवा नीतिहरूमा अलिकति काम गरिदियो भने अझ यो वीरगञ्जलाई नर्सिङ हबको रूपमा बनाउने, अझ यहीँको व्यक्तिलाई, हाम्रै दिदीबहिनीहरू, हाम्रै आफ्नै घरको परिवारको व्यक्तिहरूलाई पढाउन अलिकति अझ सहज बन्न सक्छ, आकर्षण हुन सक्छ।
म स्थानीय सरकारसँग के भन्न चाहन्छु भने कि जति पनि स्थानीय विद्यालयहरू छन् जसमा विद्यार्थी भाइ बहिनीहरू जुन हाम्रो 9-10 पास गरिसकेपछि होइन, यो टेक्निकल विधायी जुन प्राविधिक शिक्षाहरू छन्, त्यो प्राविधिक शिक्षाको साथसाथ प्राविधिक ज्ञान भयो भने, सिपमूलक ज्ञान भयो भने हामी रोजगारको जुन बेरोजगारी हाम्रो देशमा छ त्यो रोजगारको सुनिश्चितता हुन्छ।
हजुर
यो पढाइ पढ्यो भने, टेक्निकल पढाइ पढ्यो भने भोलि हामी बच्चाहरूको भविष्य के हुन्छ भने बलियो हुन्छ र त्यसले बेरोजगार भएर बस्नु पर्दैन। यो कुरोलाई हामीले त्यहाँ 9 र 10 को बच्चाहरूलाई हामीले सम्झाउन सक्यौँ भने, प्रचार प्रसार गर्न सक्यौँ भने होइन, पछि के हुन्छ भने त्यो बच्चामा यो कुराहरू हाल्न सक्यो भने, यो कुरोलाई बुझाउन सक्यो भने पक्कै के हुन्छ भने नर्सिङप्रति यो प्राविधिक शिक्षाहरूप्रति उनीहरूको आकर्षण बढ्न जान्छ।
हजुर, त्यसको लागि अलिकति अब प्रचार प्रसार पनि स्थानीय सरकारले।
हजुर हजुर। र हाम्रो प्रदेश सरकारलाई म के भन्न चाहन्छु भने अब प्रदेश सरकार त अनलेभलमा छ होइन, कुनै पनि त्यस्तो एउटा विषयवस्तुमा गम्भीर भएर काम गर्न सकेको छैन, के हो त्यो बुझ्न सकिएको छैन। तर प्रदेशभित्र नै तपाईँको सिटिभिटी छ होइन, सिटिभिटीले पनि के गर्नुपर्छ भने आफूले बनाएको नीति, आफूले बनाएको नियमहरू, आफूले लन्च गरेको कार्यक्रमहरू होइन, त्यो कार्यक्रमहरूको कति आवश्यकता छ त आफ्नो देशभित्र भएको, आफ्नो प्रदेशभित्र भएको विद्यार्थीहरूलाई कतिको फाइदा छ, कतिको बेफाइदा छ, त्यो फाइदा बेफाइदाको प्रचार प्रसार होइन सबै ठाउँमा उसले चाहिँ गर्न सक्यो भने मलाई लाग्छ यो नर्सिङ पेसा अझ प्रबल बन्न सक्छ र यो यहाँ वीरगञ्ज यो पनि ठुलो एउटा हब बन्न सक्छ।
हजुर, त्यसको लागि पोजिटिभ वेमा प्रचार प्रसारको कमी छ।
हजुर
जसरी कोभिड एउटा विपदको रूपमा त आयो, तर कोभिडले गर्दाखेरि नर्सिङ पेसाप्रति एउटा सम्मान पनि मान्छेको जागेको छ र यो सम्मानित पद हो र हामीलाई चाहिन्छ पनि।
हजुर एकदम हजुर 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 हजुर
अब जसकै घरमा नर्सिङ भएको अथवा नर्सिङ पेसामा लागेको व्यक्ति थियो, उसले अलिकति त्यो आत्तिने अथवा केही भइहाल्छ भन्ने, मेरो घरमै छ नि त व्यक्ति भन्ने एउटा साहस पनि थियो।
हजुर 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 हजुर
यो एङ्गलले पनि नर्सिङ पेसा अझ राम्रो छ, यसमा गर्न सकिन्छ। अब यसमा ठ्याक्कै हिसाबे गर्न त सकिँदैन, तर लगभग कति खर्च लाग्छ, कुन कुन चरणमा खर्च लाग्छ? किनभने पढाइ अब जसले सुनिराख्नु भएको छ, हामीले हेरिराख्नु भएको छ, यदि आफ्नो घर परिवारमा कसैलाई इन्ट्रेस्ट जाग्यो भने खालि ग्रेड ल्याएर पनि भएन, त्यसपछि होस्टेलमा राख्नु पर्यो।
हजुर। नर्सिङ हजुर हजुर।
होस्टेल खर्च पनि अब नर्सिङको भने चाहिँ अलिकति महँगै होला।
होस्टेल भन्नाले अब हामीले जुन सुविधाहरू, जुन सेवाहरू प्रदान गर्छौँ त्यसमा एउटा उचित हामीले मूल्याङ्कन गरेर हामी होस्टेल फी पनि लिने गरेका छौँ।
हजुर, होइन, कहिलेकाहीँ त्यो बाहिर समाचारहरूमा यसो हेर्दाखेरि अब सबै तिर्न सक्यो, होस्टेलको तिर्न सकेन भने अब यहीँ हाम्रै वीरगन्जकै एउटा कलेजमा अब चर्चित डाक्टरकै त्यस्तो काण्डहरू आएको थियो।
हजुर
कहिलेकाहीँ यस्तो काण्डहरू आइदिँदाखेरि पनि कलेजहरूप्रति नकारात्मक कुराहरू बढ्छ, किनभने 100वटा राम्रो भइरहेको हुन्छ, त्यसमध्ये एउटा पनि नेगेटिभ कुराहरू आयो भने त्यो चाँडै फैलिन्छ।
हजुर हजुर। यी कुराहरूलाई हामीले नकार्न चाहिँ सक्दैनौँ होइन, तर कुनै समस्या आयो भने हामीले उता समाधानतर्फ हामीले ध्यान दिनुपर्छ।
हजुर,
हामी समाधान गर्दै हामी अगाडि बढिरहेका छौँ।
अन्त्यमा यहाँहरूले चाहिँ नर्सिङ पेसाहरूलाई, नर्सिङको पढाइलाई अगाडि बढाइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
यो नर्सिङ पेसा भनेको हामीले यो मर्यादित पेसा हो र हामीले यसलाई मर्यादित बनाउन यो सेवामूलक पेसा हो र नाफा भन्दा पनि के छ भने एउटा सेवाको भावनाले हामीले यो संस्थालाई सञ्चालन, हामीले यो नर्सिङ संस्थालाई सञ्चालन गर्दै आइरहेका छौँ। मेन हाम्रो एजेन्डा के थियो भने यो संस्था सञ्चालन गर्नुको मूल उद्देश्य तपाईँको के भयो भने हाम्रो समाजको जुन छोरीहरू भोलि बिहे गरेर गइसकेपछि तिनीहरू के गर्छ भने आफ्नो श्रीमानमाथि भर पर्ने, उसको छोराछोरीको फी तिर्नुपर्ने छ, कुनै पनि पारिवारिक समस्या छ भने ऊ चाहिँ अरूमाथि भर पर्ने, निर्भर रहने जुन अवस्थालाई हामी मध्यनजर हेरेर छोरी बेटीलाई आत्मनिर्भर कसरी बनाउने त, त्यो यो रोजगारमूलक पेसा भएको कारणले गर्दाखेरि यहाँको आफ्नो छोरीलाई, आफ्नो बेटीलाई, आफ्नो बहिनी दिदीहरूलाई जुन छ यो पढिसकेपछि ऊ आत्मनिर्भर हुन्छ, सबल हुन्छ र त्यो हिसाबले हामीले आत्मनिर्भर बनाउनका लागि हामीले यो संस्थालाई सञ्चालन गर्दै गरेको उद्देश्यले।
हजुर, अब अन्तिममा एउटा मेरो जिज्ञासा, यो धेरैले भन्नुहुन्छ जस्तै छोरा मान्छेले एचए पढ्ने अनि छोरी मान्छे नर्स पढ्ने भन्ने हुन्छ, त्यसमा चाहिँ छुट्टै यो केटाकेटीले छुट्टै पढ्ने हो कि हामीले व्यवहारिक हिसाबमा त्यो पढ्छौँ?
हजुर, होइन, केटा र केटी दुवैले नर्सिङ गर्न पाउँछ।
हजुर
हजुर, एचए पनि हामी सञ्चालन, त्यसमा केटा र केटी दुवैले नर्सिङ गरिरहेछ, त्यसको लागि कुनै भेदभाव छैन। र केटाको लागि, पुरुषको लागि पनि छुट्टै एउटा कोटा पनि आउँछ, हामीले कोटा पनि सिटिइभिटीले छुट्याएर दिएको छ।
हजुर।
तर केटाले अब कस्तो यो पेसा भने अब नर्सिङ भन्ने मलाई लाग्छ कि अब हाम्रो समाजमा चाहिँ चेतनाको अभाव छ, यो प्रचार प्रसारको पनि अभाव छ मलाई लाग्छ।
हो,
त्यो कारणले गर्दा पनि अब केटा मान्छेहरू नर्सिङमा बढी चाहिँ रुचि नदेखाएको होला।
नर्सिङ र नर्स भन्ने, नर्सिङ भन्ने बित्तिकै नर्स भनेकै नर्स बुझिन्छ, नर्स भन्ने बित्तिकै महिलालाई बुझिन्छ।
हजुर
त्यही भएर यो धेरैलाई अलिकति यो केटीले मात्रै पढ्ने नर्सिङ अथवा केटाले एचए पढ्ने, यो एचए र नर्स सँगै भएकोले पनि जिज्ञासा राखेको थिएँ।
हजुर
हुन्छ, हामीले समय दिनुभयो र यो नर्सिङ पेसा पनि एउटा सम्मानजनक, हामीले आम्दानी गर्न सक्ने र यसको माग पनि छ, डिमान्ड पनि छ र वीरगन्जमा यसको हब पनि बनिरहेको छ। यही विषयमा रहेर हामीले आज तपाईँसँग कुराकानी गऱ्यौँ। समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई पनि, हजुर यो नारायणी एफएमको सम्पूर्ण परिवारलाई धन्यवाद छ।
नारायणी बहस आजलाई यति नै, हामी अर्को विषयमा फेरि बहस गर्ने नै छौँ। धन्यवाद, नमस्कार।